यतिखेर हाम्रो बीचमा संविधानविद कृष्णमान प्रधान हुनुहुन्छ। कृष्णमान प्रधानजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
अब संविधान संशोधन हुन्छ होइन, संविधान संशोधनको मुद्दालाई व्यापक रूपमा उठाउने तयारी यसभन्दा अगाडि पनि उठिरहेको थियो। अहिले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमले आफ्नो बहुमत पाएको छ, उसले पनि संविधान संशोधनका मुद्दाहरूलाई आत्मसात गरेर अगाडि बढ्छ कि बढ्दैन, के छ कानुनी जटिलताहरू?
धन्यवाद। यहाँले अहिले जुन प्रतिनिधि सभाको निर्वाचन सकिएर निर्वाचन आयोगले जुन अहिले नयाँ रिजल्ट अहिले राष्ट्रपतिले बुझिसक्नु भएको छ, जस अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीको 182 सिट छ, काङ्ग्रेसको 38 सिट छ, एमालेको 25, नेकपाको 17, श्रम संस्कृतिको 7, राप्रपाको 5 र स्वतन्त्र 1 र जुन 275 जना मान्य सांसद निर्वाचित हुनुभएको छ अहिले प्रत्यक्ष र समानुपातिक गरेर। अहिले जुन हिसाबमा जुन नयाँ माहौलमा एउटा हामीले के भन्ने आएको छ भने 72 सालदेखि यता चाहिँ अहिलेको मिश्रित निर्वाचन प्रणालीले गर्दा कुनै पनि दलको बहुमत आउन सक्ने अवस्था छैन र दुई तिहाई त धेरै टाढा कुरा हो भनेर जुन हामीले भन्दै आएका थियौँ, त्यो विषयलाई चाहिँ अहिलेको निर्वाचनले अलिकति संविधान चाहिँ ठिक रहेछ है भन्ने प्रमाणित गर्न सकेको छ। अब यहाँले भन्नुभयो जस्तै गरिकन जुन अहिले मान्छेहरूमा नागरिकहरूमा जुन वितृष्णा छ अहिलेको सेवा प्रवाहको विषयमा, विकासको विषयमा र अहिलेको संविधान संशोधन गरेर ती कुराहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने विषयमा प्रश्न उठेको छ र सायद 13 गते शपथ ग्रहण गर्न गइराख्नु भएको छ। अहिलेको संविधानको धारा 76(1) अन्तर्गत अहिले जुन नयाँ सरकार गठन गर्न गइरहेको छ, रास्वपाले अहिले बालेनज्यूलाई प्रधानमन्त्री घोषणा गरिसक्नु भएको छ। उहाँले त्यो अन्तर्गत जुन अहिले सरकारको नेतृत्व गर्न गइराख्नु भएको छ, उहाँले 25 जनाको सरकार बनाउने संवैधानिक व्यवस्था अन्तर्गत उहाँले सायद त्यो 25 जनाको नावलीहरू अहिले छलफल भइरहेको छ। जहाँसम्म यहाँले भन्नुभयो जस्तै गरिकन संविधान कसरी संशोधन हुन्छ, त्यसको संविधानका विषय के के हुन् भन्ने विषयमा अहिले धेरै ठाउँमा अहिले छलफलको विषय बनिरहेको छ। यसको लागि अहिले हामी जुन संविधान निर्माण गर्ने क्रममा आबद्ध भएको हिसाबले र संविधानले पनि यो संविधान संशोधन गर्ने परिकल्पना जुन हरेक 10-10 वर्षमा संविधानको समीक्षा गर्नुपर्छ भन्ने संविधानले नै
होइन, यसको जटिलता के छ? अहिलेको सरकारलाई संशोधन गर्न सक्छ कि सक्दैन? यो यसले चाहिँ राष्ट्रिय सहमति निर्माण गर्न सक्छ कि सक्दैन?
अहिलेको सरकार भनेको करिब करिब दुई तिहाई अहिले 182 जनाको जुन अहिलेको जुन प्रतिनिधि सभामा उहाँ सदस्य हुनुहुन्छ र अहिले यो सरकारले यदि राम्रो कामको लागि राम्रो उद्देश्यका साथ संविधान संशोधन गर्न चाह्यो भने बाँकी पाँचवटा छवटा दलले पनि पाँचवटा दलले पनि उहाँलाई सहयोग गर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि सबैभन्दा पहिला उहाँले एउटा अहिलेको विद्यमान संविधानमा कहाँ कहाँ संशोधन गर्नुपर्छ, एउटा पुरै ड्रास्टिक चेन्ज गर्नुतिर लाग्यो भने चाहिँ 10 वर्ष जान्छ फेरि, तर बेसी कुराहरू कहाँ कहाँ संशोधन गर्नु पर्यो, जेनजी मुभमेन्टमा उठाएका विषयहरू जुन अहिले प्रत्यक्ष कार्यकारी चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, अहिले सङ्घीय संसदको राष्ट्रिय सभाको 59 र अहिलेको प्रतिनिधि सभाको 275को सङ्ख्यामा पुनरावलोकन गर्नुपर्छ भन्ने विषय आइरहेको छ। त्यसै गरिकन प्रदेश सभाको पनि 550 जना सङ्ख्यालाई करिब करिब 300मा ल्याउनुपर्छ र यसको कार्यक्षेत्र चाहिँ कानुन निर्माण गर्ने र पालिकाहरूलाई समन्वय गर्ने सहकार्य गरिमा जिम्मा दिनुपर्छ र पालिकाहरूलाई चाहिँ विकास निर्माणमा सेवामा बढी केन्द्रित गरेर कानुन निर्माण गर्ने काम चाहिँ अहिले प्रदेशमा लानुपर्छ भन्ने विषयहरू ठुलो माग छ र त्यो मागलाई यदि संशोधन गर्न चाहन्छ भने सायद अहिले यो एउटा राम्रो मौका पनि थियो। विगतमा संविधान निर्माण गर्ने क्रममा 31वटा दलहरू थियो र थ्रेसहोल्ड राखेर अहिले 6वटा दलमा उहाँहरू आइपुग्नु भएको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले हिजोको दिनमा 48 सालमा नेपाली कङ्ग्रेस र 62-63मा नेकपा माओवादी जुन मौका थियो र त्यो मौका गुम्यो उहाँहरूसँग र अहिले यो रास्वपालाई जुन मौका छ यो संविधान संशोधन गरेर अहिलेको विद्यमान समस्यालाई चाहिँ समाधान गर्न सक्छ भन्ने मलाई लाग्छ।
होइन, अहिलेको प्रमुख समस्या चाहिँ के हो कृष्णमान प्रधानजी? हाम्रो देशमा किन सुशासन हुन सकेन, किन चाहिँ मुलुक चाहिँ बन्न सकेन होइन? अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति कि प्रधानमन्त्री, प्रदेश संरचनालाई के गर्ने, स्थानीय तहको भूमिकालाई चाहिँ कसरी गर्ने, सङ्घीयता डिसेन्ट्रलाइजेसन त भनिएको छ, तर घर घरमा सिंहदरबार पुगे पनि शासन सत्ता केन्द्रले नै केन्द्रकै हालिमुहाली देखिन्छ। हिजोका हामीले देख्यौँ विगतलाई, केन्द्रमा सरकार ढल्दाखेरि प्रदेशमा पनि ढल्छ होइन, बार्गेनिङ हुन्छ, लुचाचुडी हुन्छ, भ्रष्टाचारको त्यत्तिकै अप्ठ्यारो अवस्था हुन्छ।
अहिलेको अब अवस्थामा चाहिँ रास्वपाको चुनौती हैन, उसले चाहिँ कसरी चाहिँ अब मेरिटोक्रेसी लाद्न सक्छ, अब सरकारको संरचना रिफर्म कस्तो हुनुपर्छ?
पहिलो कुरा त अहिलेको सरकारले सायद घोषणापत्रमा पनि ती कुराहरू उल्लेख भएका छन्। उहाँहरूले के गर्नु पर्यो भन्दा अहिले जुन 60 लाख नेपाली नागरिकहरूले विभिन्न देशमा विभिन्न चुनौतीको बाद पनि काम गर्नुपर्ने बाध्यता दिएको छ।
हो।
त्यसको लागि विकास निर्माण गर्ने ऐनहरू ल्याउनु पर्यो, उद्योगको स्थापना गर्ने, पर्यटकीय व्यवसायलाई अलिकति उत्थान गर्ने, जलविद्युत हाइड्रो प्रोजेक्टहरूलाई, कृषिका कार्यक्रमहरूलाई अलिकति उहाँहरूले प्रमोट गर्ने कार्यक्रम ल्याउनु पर्यो, जसले गर्दा त्यो 60 लाख जुन हाम्रो नेपाली नागरिक विदेशमा हुनुहुन्छ उहाँहरू नेपाल फर्केर आएर बस्ने वातावरण बनाउनु पर्यो। त्यसो भए सबैभन्दा पहिला त अहिले प्रतिनिधि सभाले के गर्नु पर्यो भन्दा जति पनि ब्याङ्किङ सम्बन्धी कानुनहरू छ, मजदुरसँग सम्बन्धित कानुनहरू छ, उद्योगसँग सम्बन्धित कानुनहरू छ, त्यसलाई पुरै संशोधन गर्नुपर्छ कि नेपालमा जसरी 48 सालमा करिब करिब 60 सालसम्म विदेशीहरू लगानी गर्ने अवसर आएको थियो र अहिले यो 48 सालदेखि अहिलेसम्म जति पनि उद्योगहरू पुराना उद्योगहरू बन्द हुने र नयाँ खोल्ने वातावरण नहुने गर्दाखेरि हामी कहाँ मजदुर जम्मै बाहिर जाने अवसर आयो। यसको लागि चाहिँ उहाँहरूले ऐनै संशोधन गर्नुपर्छ। पहिलो कुरा चाहिँ अहिलेको प्रतिनिधि सभाले ऐन संशोधन गर्ने ठुलो अवसर छ। अहिले उहाँहरूसँग 182 सिट छ। उहाँहरूको एजेन्डा राम्रो भयो भने अरू दलले पनि सहयोग गर्छ र संविधान संशोधन गर्नु पनि उहाँलाई सजिलो छ, ऐन संशोधन गर्नु पनि सजिलो छ। त्यसैले पहिलो कुरा त अहिले जुन ब्याङ्किङ कानुन र यो इन्डस्ट्री कानुन संशोधन गरेर अहिले मेन हाम्रो समस्या भने राजनीतिकरण, हरेक क्षेत्रमा राजनीतिकरण भएको कारणले गर्दाखेरि त्यही मजदुरहरू जसले उद्योगलाई बन्द गर्न उहाँले प्रयोग गर्नुभयो, आफ्नो हक अधिकारको नाममा उद्योग व्यवसायलाई लखेट्ने काम ब्याङ्कले गर्यो, मजदुरले गर्यो र अन्य कानुनले जुन वातावरण नदिएको कारणले अहिले भाग्न उहाँलाई बाध्य बनायो। लगानी गर्दा नेपालमा आएर काम, जस्तो उदाहरणमा हेर्नुहोस् न, चाइनामा 30 वर्षमा चाइनाले कति विकास गर्यो, 30 वर्षमा सिङ्गापुरले कति विकास गर्यो, थाइल्यान्डले कसरी गर्यो, भियतनामले कसरी गर्यो, इन्डियाले कसरी गर्यो भन्ने कुरो सिक्नु पर्यो नि त्यो त। हाम्रो अधिकार दिनेको नाममा 31वटा मौलिक हक राखेर अधिकारै अधिकार दिएर नेपालीहरूलाई जुन हिसाबमा अहिले विकास निर्माण गर्न नसक्ने अवस्था पुर्यायो, नेपाली आफै विदेश जान बाध्य तुल्यायो, यो कुराबाट चाहिँ अहिलेको सरकारले, अहिलेको संसदले यो पहिलो कुरो ट्रेड युनियनहरूलाई कसरी हामी व्यवस्थापन गर्ने, खारेज गर्ने भन्दा पनि एउटा आधिकारिक ट्रेड युनियन राखेर ट्रेड युनियनहरूले आफ्नो हक अधिकारको नाममा कम्पनीहरू जुन बन्द गर्ने बाध्यता बनायो त्योतर्फ अहिलेको सरकारले चुनौती साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब जाँदा जाँदै देशले अब सुशासन पाउँछ, अब मेरिटोक्रेसी देशमा लागू हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो अभिभारा पुरा गर्न सक्छ, जनताका निराशा चिर्न सक्छ।
मलाई जहाँसम्म लाग्छ हिजोको काङ्ग्रेस र कम्युनिस्टहरूले जुन हिसाबमा राज्यलाई ठुलो मौका पाएको थियो, शिक्षा भयो, तर उहाँले सक्नु भएन। उहाँहरू आज ती दलहरू चाहिँ खोज्नुपर्ने अवस्था पुर्यायो। त्यसैले अब यो रास्वपाले चाहिँ यी कुराहरू सबै बुझेको छ। दोस्रो कुरो चाहिँ रास्वपामा जुन युवाहरू, हिजोको दलहरूमा युवाहरू कम थियो र अहिले वरिष्ठ नागरिकहरू बढी थियो, आजको रास्वपा युवाहरू र अलिकति बौद्धिक समूहहरू धेरै देखेको छु मैले, विभिन्न विज्ञताहरू प्राप्त गरेको व्यक्तिहरू देखेको छु। त्यो विज्ञताको सदुपयोग गर्न जुन अस्ति पनि रास्वपाको सभापतिज्यूले जुन प्रशिक्षणमा जुन कुराहरू बोल्नु भएको छ, यदि उहाँहरूले बोलेका कुराहरू जो 8-10वटा पोइन्ट बोल्नु भएको छ, त्यो बोलेका बुँदाहरूलाई उहाँको मान्य सदस्यज्यूहरूले हुबहु लागू गर्नुभयो भने आज देखेका समस्याहरू धेरै ठुलो परिवर्तन गर्नु पर्ने, दुईटा तिनवटा मात्रै परिवर्तन गर्नुहोस् न, विकास निर्माण गरेर देखाउनुहोस्, 60 लाख जुन विदेशमा भएको नेपालीहरूलाई फर्काउने वातावरण बनाउनुहोस्, सेवा प्रवाह लिनको लागि चाहे शिक्षा, स्वास्थ्य, कृषि जहाँ सेवा लिनको लागि नेताको घर घर कुद्नु नपर्ने र हरेक व्यक्तिलाई पैसा घुस खुवाएर सेवा लिनु नपर्ने अवस्थाबाट मुक्त गर्नुभयो भने सायद अहिलेको रास्वपाले इन्डियामा जस्तै अर्को 20 वर्ष शासन गर्न उहाँले सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार कृष्णमान प्रधानजी।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।